आयो आयो आयो, मिस्टर नवीन मैनालीले बोलो ल आयो।
राज संस्था आयो, कसैले रोक्न सक्दैन।
कसैले कुनै ईन्द्रेको बाउ चन्द्रले यो धरती उल्टो भयो भने पनि नेपालमा आयो ल जा।
यो
यिनीहरूको मिटिया मेट हुन्छ, धुली साथ हुन्छ, यिनीहरू खरानी हुन्छन्। असत्यको जत्रोसुकै पहाड भए पनि सत्यको एउटा झिल्को बालो दुर्गा प्रसाईले, त्यो सत्यको एउटा झिल्कोले असत्यको जत्रोसुकै पहाडलाई पनि भस्म खरानी पारिदिन्छ मित्र।
अह अह
अब राज संस्था आउनका पछाडि फेरि दुर्गा प्रसाईको नेतृत्वभन्दा अरूबाट आउँदैन।
ए दुर्गा प्रसाईकै नेतृत्वमा आउँछ।
दुर्गा प्रसाई नै हो, दुर्गा प्रसाईभन्दा अरूबाट आउँदैन। सबैका खुट्टी हामीले पनि छामेका छौँ। म पनि असली झापामा जन्मिएको मान्छे, म त स्पेसल राजेन्द्र लिङ्गदेनको छेउमा जन्मिएको, गोलदापमा जन्मिएको मान्छे म।
झापाली तपाईँ? ए
हेर्नुहोस्, दुर्गा प्रसाई जतिको राष्ट्रभक्त मान्छे फेरि पनि यो तपाईँको क्यामेरामा दुर्गा प्रसाईलाई एकपल्ट सम्मान गरेँ है मैले, यहीँबाट नमस्कार।
यहीँबाट नमस्कार।
भ्रष्ट र राष्ट्रघातीलाई निर्ममतापूर्वक देश निकाला गर्ने या एउटा कानुनी मापदण्डमा ल्याउने या कानुनी सजायको दायरामा ल्याउने, तर जनतालाई चाहिँ माया गर्ने एउटा राष्ट्रको अभिभावकको महसुस नेपाली जनताले गरेका छन्।
अँ अँ के हुन्छ राजा ल्यायो भने यो मुलुकमा?
अब यी आउँदा चाहिँ के भयो, यो 33 वर्ष के भयो, हामीले के देख्यौँ?
बिग्रिसक्यो। राजा आएपछि चाहिँ तपाईँको जीवन स्तरमा परिवर्तन हुन्छ?
हामीलाई हाम्रो जीवनस्तर परिवर्तन नहोस्, हामी मरौँ, तर जनता र देश बाँचोस्, मेरो चाहना यति हो।
अँ
हामी मरौँ बरु केही फरक पर्दैन, हामी एकजना मरेर, तर देश र जनता जहिल्यै जीवित रहनु पर्यो।
अँ
भूगोल र जनसङ्ख्याको आधारमा नेपाल सानो होला, तर अस्तित्वको आधारमा, नैतिकताका आधारमा, संसारमा गनिने राष्ट्रका आधारमा एउटा सङ्ख्या अमेरिका होला, एउटा सङ्ख्या नेपाल होला।
अह
यी दलालहरूबाट यो 32-33 वर्ष हामीले के पायौँ?
अँ
हामीले के पायौँ? मैले एउटा राम्रोसँग प्यान्ट कपडा, मैले एउटा राम्रो रोजगार, मैले एउटा जागिर पाउन सकेको छुइनँ।
नजरबन्दमा लगाउने कि गिरफ्तार गरेर राख्ने भन्ने छलफल भइराखेको छ सिंहदरबारमा।
कहीँ नजरबन्द कसैले कुनैमा ईन्द्रेको बाउ चन्द्रेले सक्दैन ल। ईन्द्रेको बाउ चन्द्रेले, प्रधान सेनापतिले, प्रहरीको प्रमुखले, सशस्त्रको प्रमुखले, ट्राफिक प्रहरी प्रमुखले, सुरक्षा अङ्गहरूले, राष्ट्रिय अनुसन्धानले, कसैले पनि सक्दैन।
अँ यो त दिउँसै रात पार्ने कुरा हो भन्छन् गणतन्त्रवादीहरू, पत्याउँदैनन्, हाँस्छन्।
तपाईँको दिउँसै रात, अब राति दिउँसो हुन्छ,
रात पनि उज्यालो हुने दिन आयो त्यसो भए।
आउँछ त। यो सूर्य पो हामीले हेर्छौँ त, दिनभरि यता उज्यालो दिन्छ, हामी उज्यालो मात्रै हेर्छौँ, अनि यहाँ रात परेको भन्छौँ नि।
अह अह
सूर्य कहिल्यै पनि निदाउँदैन, जसरी समुद्रमा माछा निदाउँदैन नि। जनतालाई चोर पनि चाहिएको छैन, डाका पनि चाहिएको छैन। हिजो जनता राणा शासन फाल्दै फाल्दै, राजा शासन फाल्दै फाल्दै यहाँ आइपुगे, केही हुन्छ कि भनेर।
अह
तर फेरि मान्छेलाई अर्कै त्यही पुरानै बाटोमा फर्किने एउटा बाध्यात्मक अवस्थामा जनता पुगे।
राजा पोखराबाट पर्सि 25 गते काठमाडौँ आउने, काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा तामझाम बाजागाजा गर्न नदिने, यदि जबरजस्त गरियो भने लाठी भाटा अश्रु ग्यास प्रहार गर्ने, राजावादीहरूको ढाड सेक्ने, त्यस्तै पर्यो भने राजालाई नजरबन्दमा पनि राख्ने।
यहाँलाई आज गम्भीर खुलासा म गरिदिउँ।
भन्नुहोस् त।
यो अन्तिम तयारी छ, चैत्र मसान्तभित्र राज संस्था नेपालमा पुनर्स्थापित हुन्छ। यो रहरले होइन, बाध्यताले हो। यी सबै भ्रष्ट राष्ट्रघाती देशद्रोहीलाई अहिलेसम्म भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, देशद्रोह गरेको, जनता ठगेको, जनता लुटेको, मान्छे मारेको, आर्यघाटमा मान्छे जलाएको ठाउँको जमिन सुद्धा बेचेर खान्छन् हौ यी दलालले।
अह
यिनीहरूलाई तह लाउनका लागि अन्तिम तयारी भइसक्यो।
भनेपछि
अब कसैको केही लाग्दैन।
अबको
त्यहाँ नेपाल प्रहरीले पनि साथ दिन्छ, ट्राफिक प्रहरीले पनि साथ दिन्छ, जनपथ प्रहरीले पनि साथ दिन्छ।
अह अह
सबै प्रहरीको उच्च कमान्डरहरूसँग अन्तिम परामर्श भइसकेको छ।
सडकदेखि सदनसम्म राजाको चर्चाले स्थान पाएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
जनताले चोर र डाकाको दुइटैको विकल्प चाहेको छ। जनतालाई चोर पनि चाहिएको छैन, डाका पनि चाहिएको छैन। हिजो जनता राणा शासन फाल्दै फाल्दै, राजा शासन फाल्दै फाल्दै यहाँ आइपुगे, केही हुन्छ कि भनेर।
अह
तर फेरि मान्छेलाई अर्कै त्यही पुरानै बाटोमा फर्किने एउटा बाध्यात्मक अवस्थामा जनता पुगे। त्यसले गर्दा अहिले जनताको रहर होइन, बाध्यता हो। अब एकपल्ट लोकतान्त्रिक राज संस्था जनताले आवश्यकता महसुस गरे भन्ने मलाई लाग्छ।
लोकतान्त्रिक राज संस्था भने के कस्तो हो? लोकतन्त्रमा नि राजा हुन्छ?
लोकतान्त्रिक भनेको हिजो गण भने, प्रजातन्त्र भने, प्रजा भनेको पनि त्यही जनता थियो। जनतालाई असल नेपाली नागरिकलाई अन्याय नगर्ने, भ्रष्ट दलाल, देशद्रोही, राष्ट्रघाती गतिविधि गर्ने मान्छेहरूलाई देशबाट निकाला गर्ने या कुनै पनि एउटा पनिसमेन्ट दिने, या एउटा कुनै पनि कानुनी दायरामा ल्याउने, तर जनतालाई चाहिँ सधैँ माया गर्ने
अँ अँ भने के सीमित अधिकार दिएको खुम्चिएको राज संस्था?
भनेको सीमित खुम्चिने होइन। भ्रष्ट र राष्ट्रघातीलाई निर्ममतापूर्वक देश निकाला गर्ने या एउटा कानुनी मापदण्डमा ल्याउने या कानुनी सजायको दायरामा ल्याउने, तर जनतालाई चाहिँ माया गर्ने एउटा राष्ट्रको अभिभावकको महसुस नेपाली जनताले गरेका छन्।
के हुन्छ राजा ल्यायो भने यो मुलुकमा?
अब यी आउँदा चाहिँ के भयो, यो 33 वर्ष के भयो, हामीले के देख्यौँ?
बिग्रिसक्यो।
बेचेको भनेर लेख्थेन यिनीहरूले, सम्झौता गर्छन्। आज तपाईँले प्रमाणित भयो कि एमसिसीको विरुद्धमा विगत दशौं वर्षदेखि तपाईँ जतिको राष्ट्रभक्त एउटा पत्रकारले डे वानदेखि हाम्रा समाचारहरू सम्प्रेषित गर्नुभएको थियो, जनतालाई सुसूचित गर्नुभएको थियो। तपाईँलाई त म फेरि पनि सम्मान गर्छु। मैले तपाईँसँग भएको अघिको संवादमा पनि मैले समय दिन नचाहेको थिएँ, तर तपाईँले जबरजस्त मसँग समय लिन चाहनुभयो। त्यसले गर्दा तपाईँ जतिको प्रकाश चन्द्र दाहाललाई म के भन्छु भने, तपाईँ जतिको एउटा राष्ट्रभक्त मिडियाको प्रतिनिधित्व गर्ने मान्छेलाई पनि हिजो झुट्टा मुद्दाहरू लगाइयो, यी राष्ट्रघातीहरूलाई साइजमा ल्याउनुपर्छ। त्यो यी दलालहरूबाट यो 32-33 वर्ष हामीले के पायौँ, हामीले के पायौँ? मैले एउटा राम्रोसँग प्यान्ट कपडा, मैले एउटा राम्रो रोजगार, मैले एउटा जागिर पाउन सकेको छुइनँ। म जतिको कम्युनिस्ट आन्दोलनको झापामा नेतृत्व गरेको मैनाली परिवारको मान्छेले यिनीहरूलाई भात खुवाएर आएको,
के हुन्छ राजा आएपछि चाहिँ तपाईँको जीवन स्तरमा परिवर्तन हुन्छ?
हामीलाई हाम्रो जीवनस्तर परिवर्तन नहोस्, हामी मरौँ, तर जनता र देश बाँचोस्, मेरो चाहना यति हो। हामी मरौँ बरु केही फरक पर्दैन हामी एकजना मरेर, तर देश र जनता जहिल्यै जीवित रहनु पर्यो। भूगोल र जनसङ्ख्याको आधारमा नेपाल सानो होला, तर अस्तित्वको आधारमा, नैतिकताका आधारमा, संसारमा गनिने राष्ट्रका आधारमा एउटा सङ्ख्या अमेरिका होला, एउटा सङ्ख्या नेपाल होला। मेरो यति कुरा हो।
तपाईँलाई थाहा छ 240 वर्षको इतिहास बोकेको राज संस्था हो। 240 वर्षमा राज संस्थाले नेतृत्व गर्दा देशको अवस्था गरिबी, अशिक्षा, बेरोजगारी, भुकमरी लगायतका समस्या थिए। अहिले यो 30 वर्षमा जब लोकतन्त्र आयो, प्रजातन्त्र आयो, त्यसपछि देश कहाँबाट कहाँ पुग्यो थाहा छ? किन चाहियो 240 वर्षमा केही गर्न नसकेको राज संस्थाको प्रतिनिधि फेरि किन चाहियो भन्नुहोस् त?
आदरणीय पत्रकार मित्र, यहाँलाई म विनम्रतापूर्वक निवेदन गरौँ कि पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश हामीले सानो बाल्यकालमा पढ्थ्यौँ पुस्तकमा, मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैलाई चेतना भया। महेन्द्रले गरेका विकास तपाईँले फर्केर हेर्नुभयो? तपाईँहरूले त अहिलेसम्म, तपाईँहरू पत्रकार साथीहरूले त अहिलेसम्म झुट्टा महाकाली बेचुवारका, उखान टुक्का भन्ने फटाहरूका, एमसिसी पारित गर्ने दलालहरूका, सहकारी ठग फटाहरूका कुरा मात्रै सम्प्रेषित गर्नुभयो, डिजिटल ठगहरूका कुराहरू सम्प्रेषित गर्नुभयो। तर पृथ्वीनारायण शाहको त्यति बेरको समय हेर्नुहोस् त, न विज्ञान थियो, न प्रविधि थियो, न तपाईँका कुनै एउटा सामाजिक सञ्जालहरू थिए।
मैले भन्न खोजेको 240 वर्षको अवधिमै देशलाई कोल्टे फेरिदिएको भए विकासमा यो गणतन्त्र आउँदै आउँदैन थियो, नेताहरूको यस्तो विधि चल्केर हुँदै हुँदैन थियो।
फेरेको छ, फेरेको छ होइन, नेता धेर भएर देश बिग्रियो, धेर नेता भए, नेता सीमित हुनुपर्छ देश साइजमा आउनका लागि। नेता धेर भए, नेताले तलब भत्ता लिनु हुँदैन, स्थानीय तह दलबिन हुनुपर्छ, नेपालमा दुई दलीय प्रणाली हुनुपर्छ। एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने राजा, म कसैलाई पनि भनौँ राजा आवश्यक भयो, अब एउटा अभिभावकीय भूमिकामा आउनु पर्यो, अभिभावकको एउटा भूमिका निर्वाह गर्नु पर्यो, उहाँले जबरजस्त गर्नु पर्यो, जबरजस्त गर्नु पर्यो।
जबरजस्त
What I say that is law.
जनताले भनुन् नभनुन्
मैले आज जे बोलेँ आयो आयो आयो, मिस्टर नवीन मैनालीले बोलो ल, आयो।
राज संस्था आयो, कसैले रोक्न सक्दैन।
कसैले कुनै ईन्द्रेको बाउ चन्द्रले यो धरती उल्टो भयो भने पनि नेपालमा आयो ल जा। अब राज संस्था आउनका पछाडि फेरि दुर्गा प्रसाईको नेतृत्वभन्दा अरूबाट आउँदैन, दुर्गा प्रसाई नै हो, दुर्गा प्रसाईभन्दा अरूबाट आउँदैन।
ए दुर्गा प्रसाई नेतृत्वमा आउँछ।
सबैका खुट्टी हामीले पनि छामेका छौँ। म पनि असली झापामा जन्मिएको मान्छे, म त स्पेसल राजेन्द्र लिङ्गदेनको छेउमा जन्मिएको, गोलदापमा जन्मिएको मान्छे म।
झापाली तपाईँ? ए
हेर्नुहोस्, दुर्गा प्रसाई जतिको राष्ट्रभक्त मान्छे फेरि पनि यो तपाईँको क्यामेरामा दुर्गा प्रसाईलाई एकपल्ट सम्मान गरेँ है मैले, यहीँबाट नमस्कार।
यहीँबाट नमस्कार।
दुर्गा प्रसाईज्यू, तपाईँप्रति जहिले मेरो श्रद्धा छ। तपाईँले जुन गर्नुभएको छ, एउटा गरिबको 85 लाख खर्च गरेर उपचार गर्ने दुर्गा प्रसाईलाई मेरो फेरि पनि पुनः सम्मान।
अब दुर्गा प्रसाईले नै राजा ल्याइदिन्छन् भन्ने यो विश्वास तपाईँलाई किन लाग्यो भन्नुहोस् न?
दुर्गा प्रसाईको नेतृत्वमा दुर्गा प्रसाईभन्दा अरूबाट मैले फेरि दुर्गा प्रसाईज्यूको एक गिलास पानी पनि खाएको छुइनँ है मित्र।
अँ अँ
मैले जीवनमा दुर्गा प्रसाईज्यूको एक गिलास पानी पनि खाएको छुइनँ। मैले दुर्गा प्रसाईजीसँग दोहोरो संवाद पनि गरेको छुइनँ।
अँ
यहाँलाई आज अनेस्टली भनिदिएको मैले, होइन मेरो पारिवारिक मान्छे भए तापनि म बाहिरबाट नियालिरहेको छु उहाँका गतिविधिलाई।
ए चिन्जानै छैन तपाईँहरूको? अँ अह आज पहिलोचोटि खुलेर बोल्दै हुनुहुन्छ तपाईँ।
आज पहिलोचोटि खुलेर बोल्दैछु।
अँ
दुर्गा प्रसाईज्यूलाई बरु पटक पटक मैले फोन गरेको छु होला, तर उहाँले मसँग दोहोरो संवाद गरेको छैन।
अँ अँ
जीवनमा झुट्टा बोल्दिनँ र मैले सबैका खुट्टी छामेको छु। दुर्गा प्रसाईज्यूको नेतृत्वमा सबैलाई आएर दुर्गा प्रसाईज्यूलाई साथ दिएर दुर्गा प्रसाईज्यूले एउटा सोचेको परिकल्पनालाई पुरा गर्नका लागि, उहाँको एउटा सपनालाई साकार गर्नको लागि म सबैलाई निवेदन गर्छु।
अँ अह सुन्नुहोस्, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट लगायतका कैयन राजावादीहरूले नसकेको राज संस्था फर्काउने काम बिचरा दुर्गा प्रसाई व्यवसायी
कमल थापालाई बाइकट गर्नुपर्छ। कमल थापा फेरि मिसिए भने कमल थापा एक प्रकारको भाइरस हो।
उनको अह अँ
कमल थापालाई आउट गरेर बाँकी रहेका सबै शक्तिहरूलाई हाम्रो स्वागतजी लगायत, हाम्रो कृष्ण प्रसाई लगायत, होइन कसैले होइन, सबैले आफ्नो अस्तित्वको आफू आफूले कायम गर्छ।
अह ए कसैले कसैलाई गन्दै गन्दैन हेर्नुहोस्, सबै मै हुँ भन्छन्। अह
यो संसारमा पत्रकार मित्र र म फरक फरक मान्छे हुँ।
अह
तपाईँ र मेरो जन्म योभन्दा पहिला नभएको थियो, न अब हुन्छ।
अह
यो संसारमा भेटिने मान्छे तपाईँ र म मात्रै हुँ। म जत्तिकै मान्छे, म जस्तै मान्छे अब यो धरतीमा जन्मिनेवाला छैन। त्यसैले एउटा गीत गाइन्छ, म एक मानिस खोजिरहेछु भन्ने, त्यतापट्टि पनि नजाउँ, अलि लामो हुन्छ होला।
अह त्यो खोजिरहेको मान्छे भनेको दुर्गा प्रसाई नै हो।
दुर्गा प्रसाई नै हो, यो मुलुकले खोजेको मान्छे दुर्गा प्रसाई नै हो।
अह तर आज पनि हेर्नुहोस् है, आज पनि दुर्गा
न त मस्तक छु, दुर्गा प्रसाईको कुनै बेनिफिट लिएको छुइनँ, न त मस्तक छु म,
प्रसाईलाई मेडिकल माफिया फटा भन्छन्।
भन्न मिल्दैन। अनि यी तस्करी, महाकाली, कोशी बेचुवा, यी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल 2021 को रिपोर्टले दक्षिण एसियाको भ्रष्टाचारीको मुख्य संरक्षक भनेर निकालो। यसमा कसले जस्टिफाई गर्यो, को आएर जस्टिफाई गर्यो?
अह
आज कुलमान घिसिङको तपाईँको हेर्नु त कार्य सम्पादन मूल्याङ्कन 0 देखाइदियो।
अह
बालेन्द्र शाहलाई खेदिरहेछ। एउटा बालेन्द्र शाह नाताले मेरो ज्वाइँ परे पनि उर्लाबारी काफ्लेकी छोरी हुन्, मेरी बुइनी मेरो ज्वाइँ भए पनि काम राम्रो गरेछ।
ए अँ अँ
बालेन्द्र शाहको पनि पानी खाएको छैन, मेरी बुइनी हो।
अह ए तपाईँको चेली।
हेर्नुहोस्, मेरी चेली हो, मेरी चेली बेटी हुन्।
अँ अह
तर हेर्नु त आज काठमाडौँका सडकहरू, यही तपाईँले मलाई अन्तर्वार्ता लिँदै गरेको भूमि हेर्नुहोस्, यो बालेन्द्र शाहले बनाएको।
अह
यी फटाहरूले भनेर हुन्छ, यी फटाहरूले भनेर हुन्छ, यिनीहरूका कुरा पत्याइदिने।
अब हेर्नुहोस् है, राजा पोखराबाट पर्सि 25 गते काठमाडौँ आउने, काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा तामझाम बाजागाजा गर्न नदिने, यदि जबरजस्त गरियो भने लाठी भाटा अश्रु ग्यास प्रहार गर्ने, राजावादीहरूको ढाड सेक्ने, त्यस्तै पऱ्यो भने राजालाई नजरबन्दमा पनि राख्ने
यहाँलाई आज गम्भीर खुलासा म गरिदिउँ।
भन्नुहोस् त।
यो अन्तिम तयारी छ, चैत्र मसान्तभित्र राज संस्था नेपालमा पुनर्स्थापित हुन्छ। यो रहरले होइन, बाध्यताले हो। यी सबै भ्रष्ट राष्ट्रघाती देशद्रोहीलाई अहिलेसम्म भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, देशद्रोह गरेको, जनता ठगेको, जनता लुटेको, मान्छे मारेको, आर्यघाटमा मान्छे जलाएको ठाउँको जमिन सुद्धा बेचेर खान्छन् हौ यी दलालले।
अह
यिनीहरूलाई तह लाउनका लागि अन्तिम तयारी भइसक्यो।
भनेपछि
अब कसैको केही लाग्दैन।
अबको
त्यहाँ नेपाल प्रहरीले पनि साथ दिन्छ, ट्राफिक प्रहरीले पनि साथ दिन्छ, जनपथ प्रहरीले पनि साथ दिन्छ।
अह अह
सबै प्रहरीको उच्च कमान्डरहरूसँग अन्तिम परामर्श भइसकेको छ।
नजरबन्दमा लगाउने कि गिरफ्तार गरेर राख्ने भन्ने छलफल भइराखेको छ सिंहदरबारमा।
कहीँ नजरबन्द कसैले कुनैमा ईन्द्रेको बाऊ चन्द्रेले सक्दैन। ल, ईन्द्रेको बाऊ चन्द्रेले, प्रधान सेनापतिले, प्रहरीको प्रमुखले, सशस्त्रको प्रमुखले, ट्राफिक प्रहरी प्रमुखले, सुरक्षा अङ्गहरूले, राष्ट्रिय अनुसन्धानले, कसैले पनि सक्दैन।
यो त दिउँसै रात पार्ने कुरा हो भन्छन् गणतन्त्रवादीहरू, पत्याउँदैनन्, हाँस्छन्।
तपाईँको दिउँसै रात, अब राति दिउँसो हुन्छ,
रात पनि उज्यालो हुने दिन आयो त्यसो भए।
आउँछ त। यो सूर्य पो हामीले हेर्छौँ त, दिनभरि यता उज्यालो दिन्छ, हामी उज्यालो मात्रै हेर्छौँ, अनि यहाँ रात परेको भन्छौँ नि।
अह अह
सूर्य कहिल्यै पनि निदाउँदैन। जसरी समुद्रमा माछा निदाउँदैन नि, संसारमा एउटा मात्रै प्राणी यस्तो हो जहिले एउटा माछा मात्रै निदाउँदैन यो खोलामा, अरू सबै प्राणीहरू निदाउँछन्।
हजुर। ए माछा कहिले नि निदाउँदैन।
संसारमा कहिल्यै पनि ननिदाउने एउटा प्राणी हो माछा।
अह
जल प्राणी भनौँ न त्यसलाई।
ल सुन्नुहोस् है, आज प्रचण्डले मर्निङ वाक गर्दै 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 महोत्तरीमा,
प्रचण्डले पनि साथ दिइसके त, प्रचण्डजी पनि आइसके, मसँग प्रचण्डजीसँग व्यक्तिगत चिन्जान छ।
नो नो नो, महोत्तरीमा उहाँले मर्निङ वाक गर्दै ऋषि धमलालाई अन्तर्वार्ता दिनुभयो र भन्नुभएको छ, यदि राजालाई म त्यो पपुलारिटी गेन गरिराखेको छु, जनताले मलाई खोजिराखेका छन् भन्ने लागेको छ भने पार्टी खोलेर आए हुन्छ, हामी सामना गर्न तयार छौँ भनेर भन्नुभएको छ।
प्रचण्डजी बोक्रे बोक्रे अभिव्यक्ति हो उहाँको, भित्रसँगको हुँदैन। कुनै पनि शब्दको शब्दार्थ, लक्ष्यार्थ, गूढार्थ, भावार्थ अनि मात्रै यथार्थ। एकैचोटि पत्रकार मित्रलाई मैले चिन्न सक्दिनँ।
हजुर।
मेरा हुलिया, मेरा वस्त्र, म के लाएर आएको हुन्छु होइन।
अह
चेतनाका पनि 3 लेयर हुन्छन्। मेरा लुगासँग तपाईँको सरोकार हुँदैन, मेरो अभिव्यक्तिसँग सरोकार हुन्छ।
हजुर। अह
त्यसले गर्दा प्रचण्डजीको यो बाहिरी अभिव्यक्ति हो। प्रचण्डजी भित्रबाट सँगै हुनुहुन्छ। प्रचण्डजीले के भन्नुभएको छ भने भ्रष्टाचार गरेका, राष्ट्रघात गरेका कुनै पनि गतिविधिमा ओली, देउबा लगायतका कुनै पनि अन्य राजनीतिक दलहरूले गरेका गतिविधिमा कारबाहीको दायरामा ल्याउनका लागि म जहिल्यै पनि सहमत छु होइन।
हजुर। अह अह
आवश्यक एकपल्ट साह्रै हार्दिक भइयो, यो मुलुक बचाउनुपर्छ हौ मित्र हो, साथी हो भनेर उहाँले इन्डिभिजुअल गलत हो।
अँ अँ मान्छे
ऋषिजीले यही अन्तर्वार्तालाई भोलि एक दिन सच्याएर भन्नुहुन्छ, त्यो गलत अभिव्यक्ति हो।
अँ
ऋषिजीले सच्याएर भन्नुहुन्छ होइन। ऋषिजी पनि हाम्रै पत्रकार मित्र हो, हाम्रै साथीभाइ हो।
अह
ऋषिजी पनि एउटा राम्रो पत्रकार साथी हो। त्यसले गर्दा यो अभिव्यक्ति बाहिरी बोक्रे अभिव्यक्ति हो।
केही लछारपाटो लाउनेवाला छैनन् गणतन्त्रवादीले, छोड्छन् तपाईँहरूलाई त्यति सजिलै छोडिदिन्छन्।
कसैले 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 केही
17,000 जनताको बलिदानीबाट आएको गणतन्त्र हो यो।
यिनीहरूको मिटिया मेट हुन्छ, धुलिसात हुन्छ, यिनीहरू खरानी हुन्छन्। असत्यको जत्रोसुकै पहाड भए पनि सत्यको एउटा झिल्को बालो दुर्गा प्रसाईले, त्यो सत्यको एउटा झिल्कोले असत्यको जत्रोसुकै पहाडलाई पनि भस्म खरानी पारिदिन्छ मित्र, पत्रकार मित्र।
अह अह सुन्नुहोस्, गणतन्त्र त्यति सजिलै आएको विषय होइन, यो व्यवस्था होइन, बुझ्नुभयो?
होइन।
यसमा हजारौँ मानिसले बलिदानी गरेका छन्, हजारौँ मान्छे अहिले पनि अपाङ्ग छन्, उनीहरूको ज्यान धन अहिले पनि अपाङ्ग छ, उनीहरू
अनि यिनीहरूको ग्यारेन्टी अब हामी लिन्छौँ।
कसरी लिनुहुन्छ तपाईँहरूले?
यिनीहरू अपाङ्ग भएका, घरबारबिन भएका, कोबाट पारिएका हुन्, उच्च स्तरीय नागरिकको छानबिन आयोग बनाउँछौँ, गठन गर्छौँ।
अह अह अह
अनि यी सबैलाई घरबार, जागिर, यिनीहरूको स्वास्थ्य उपचार, औषधि, पानी, यो आफ्नो व्यवस्था पहिला ल्याउन तपाईँहरूले पनि सहयोग गर्नुहोस् न।
अह अह
मुख्य भूमिका त यहाँहरूको हुन्छ। सबभन्दा यसमा भूमिका हाम्रोभन्दा पनि बढी यहाँहरूको भूमिका हुन्छ। यहाँहरूको भूमिका सधैँ जीवित रहोस्।
अह चुपो लाएर बसेका राजालाई बित्था उचालेर समाज भड्काउने काम, अस्थिरता सृजना गर्ने काम किन गर्नु पर्यो?
म यहाँहरूलाई फेरि पनि कामना गर्छु।
राजाले आफ्नो आफ्नो व्यापार व्यवसाय गरेर बसेकै छन्।
अहिले चाहिँ स्थिरता छ, सुन्नु न, अहिले स्थिरता छ देशमा। अहिले तपाईँको त्यो तरकारी मात्रै ल्याएर अहिले नेपालमा तरकारीहरू विषादी परीक्षण नगरिकन ल्याएर मान्छेका डिभोर्सका मुद्दाहरूका पछाडि पनि साइकोलोजिकल्ली मनोविज्ञान एउटा त्यस पछाडि लुकेको एउटा मनोविज्ञान हुन्छ।
हजुर। अह अह अह
त्यो के हो कारण भने विषादी भएका तरकारीहरू आए, सबैले रेडिमेड खाना खाए होइन।
अह
श्रीमानले सोचे जस्तो श्रीमती पाएन, श्रीमतीले सोचे जस्तो श्रीमान पाएन।
कुरा अन्त नलानुस् न, फेरि पनि यो मुलुकमा रगतको खोलो बगाउने, फेरि पनि सुन्नुहोस्, राज संस्था ल्याउने बहानामा, राज संस्था फर्काउने बहानामा फेरि रगतको खोलो बगाउने, रक्तपात मचाउने देश मुलुकमा
विषयान्तर गर्न खोजेको होइन मित्र, पत्रकार मित्र, विषयान्तर गर्न खोजेको होइन, उदाहरण प्रस्तुत गर्न मात्रै खोजेको। नगर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, कोही पनि एकजना मान्छे पनि मर्दैनन्, सरक्क आउँछन्।
काङ्ग्रेस, एमाले, माओवादी मुख दर्शक भएर बस्छन्, मुखमा दै जमाएर बस्छन्।
मुख दर्शक यिनीहरू भएनन् भन्ने यिनीहरूले राष्ट्रिय प्राणी उद्यान भक्तपुरमा गएर नि चिडियाखानामा बस्नुपर्छ।
अह
255 हेक्टर, एक हेक्टरमा 4 बिघा जग्गा हुन्छ। 255 हेक्टरभन्दा माथि जमिन त्यहाँ छ।
हजुर।
नेपालमा मृत्युदण्डको कानुन अहिले विद्यमान छैन।
अह
कानुन सम्बद्ध बोल्नुपर्छ, उहाँहरूलाई पनि सम्मान गर्ने, कोठा कोठा बनाउने, नेपालीलाई शनिबार 5 रुपियाँ टिकट राख्ने, विदेशीहरू सबै आउँदा 30-35 हजार राख्ने, करप्टेड पोलिटिसियनहरूको जू बनेछ हौ नेपालमा भन्छन्।
हजुर। अह अह अह
काहीँ भिजिट नेपाल भनेर विज्ञापन पनि गर्नु पर्दैन, पैसा पनि पर्दैन, संसारका सबै आउँछन्। उतो ट्याक्सी ड्राइभर, गाडी, होटल, व्यवसाय सबै पर्यटन आफै एकैचोटि टुप्पामा पुग्छ।
अह
मुलुक 10 वर्षमा काया पलट हुन्छ। सत्य कुरा भनिदिएको तितो होला।
अह
आदरणीय दर्शकहरूलाई पनि म एकपल्ट विनम्रतापूर्वक मेरो भिडियो हेरिदिन र सेयर गर्न निवेदन गर्दछु।
अह हुन्छ, समय दिनुभयो, महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पाइयो, आभार व्यक्त गर्छु। Thank you very much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मित्र Prakash Chandra दाहालजी र सँगसँगै तपाईँको सम्पूर्ण टिमलाई नमस्ते।
हस् हस् हस्, thank you very much. हस्।